ऐन लागू गर, श्रम ऐन लागू गर, राज्यले तोकेको 385 कार्यान्वयन गर, राज्यले तोकेको 385 कार्यान्वयन गर। चिया मजदुर आन्दोलन सफल पार्छौँ, संयुक्त आन्दोलन सफल पार्छौँ। चिया उद्योगी दलाल होसियार, चिया दलाल मुर्दाबाद, मजदुर आन्दोलन जिन्दाबाद, मजदुर आन्दोलन जिन्दाबाद, हाम्रो आन्दोलन जारी छ, चिया आन्दोलन जारी छ। चिया उद्योगीको गुन्डागर्दी अन्त्य गर, चिया उद्योगी गुन्डागर्दी अन्त्य गर, हाम्रो जायज माग पुरा गर। संयुक्त चिया आन्दोलन जिन्दाबाद, संयुक्त चिया मजदुर आन्दोलन जिन्दाबाद। काम गर्ने औजार त कम्पनीले टाइममा दिनुपर्छ नि, हो काम गर्ने औजार पनि दिनुहोस् हामीले भने। लगायत हाम्रा त्यत्रो ठुलो कुनै माग छैन, त्यत्रो ठुलो माग राखेर हामीले आन्दोलन गरेको भए सायदै अलिक मजै आउँथ्यो होला। तर हामी भन्दैछौँ अरू कल कारखानाको श्रमिकहरूको आज 570 रुपियाँ राजपत्रमा आयो, त्यो कार्यान्वयन भयो। हाम्रो 2 महिनापछि सरकारले श्रमिकलाई र हामी ट्रेड युनियन कर्मी केन्द्रीय कमिटीलाई र व्यवसायलाई बोलायो, उद्योग व्यवसायहरू जानु भएन। ऐन मौकामा माग राखेको 7 दिनभित्र वार्ता बोलाउनु पर्थ्यो, माग राखेको 21 दिनभित्र वार्ता बोलाउनु पर्थ्यो, अनि माग राखेको 30 दिनभित्र। अब वैधानिक आन्दोलन हो, श्रमिकहरूले 51% भन्दा बढी गोप्य बन्धन गरेर आम हडतालमा जाने प्रावधान छ। तर हामीले 8.5 महिना अथवा 256 दिनभन्दा बढी धैर्य गऱ्यौँ, पर्ख्यौँ, उहाँहरूले कहिल्यै वार्ता बोलाउनु भएन। त्यसैले उहाँहरूले श्रम कानुनको धज्जी उडाउनु भएको छ, नेपालको संविधान 296 को धज्जी उडाउनु भएको छ, मौलिक अधिकारको धज्जी उडाउनु भएको छ। उचित श्रम अभ्यास गरिनु पर्थ्यो, त्यसको उल्लङ्घन गर्नुभएको छ। यी सबै कुराहरू श्रम कानुनमा उल्लेख छ। श्रम कानुनमा उल्लेख भएको कुरा स्वत कार्यान्वयन हुनुपर्छ। उसको त्यो कर्तव्य दायित्व हो, हाम्रो अधिकार हो। त्यसैले हामीले कर्तव्य गरेको छैनौँ भने, थिएनौँ भने भन्नुहोस् हामीले के कर्तव्य पुरा गरेनौँ। हामीले प्रत्येक प्रतिष्ठानमा प्रत्येक क्षेत्रको काम ठेकाको आधारमा, टास्कको आधारमा हुन्छ, हामीले त्योभन्दा बढी गरेका छौँ। तर पनि हामीप्रतिको न्याय गर्नुपर्ने हो कि अन्याय गर्नुपर्ने हो? निष्कासन र खारेजी, इलामकोलाई झापा सरुवा, झापाकोलाई इलाम सरुवा, परिवारमा फाटो, अनि कानुन नियम उल्लङ्घन गर्ने, दादागिरी गर्ने, ज्याजती गर्ने, म भन्छु गुन्डागर्दी गर्ने, श्रमिकहरूलाई आतङ्कित पारेर आतङ्कवादी क्रियाकलाप गर्ने, कानुनको उल्लङ्घन गर्ने मान्छेहरू आतङ्कवादी हुन्। यिनीहरूलाई कारबाही हुनुपर्छ, जेल हुनुपर्छ, सजाय हुनुपर्छ। अन्यथा सरकारले जेल सजाय कारबाही गर्दैन भने यी कानुन उल्लङ्घन गर्नेलाई अब चिया श्रमिकले कारबाही गर्नेछन्, लखेट्नेछन्, धुलो चटाउनेछन् भन्ने म उद्घोष गर्न चाहन्छु। किन चिया श्रमिकलाई हेपिन्छ? चिया श्रमिकलाई हेप्नुको तात्पर्य जे भन्दा पनि हुन्छ, डर देखाउँदा पनि हुन्छ, गुन्डागर्दी लगाउँदा पनि हुन्छ, काममा बाध्य पारेर पनि हुन्छ भन्ने ढङ्गको सोचाइ हो भने हामीले त्यस्तो खालको षड्यन्त्रहरूको जाल पर्दाफास गरिसकेका छौँ। मजदुर विरोधी मजदुर गतिविधि हिजो गरेर सफल हुनुभएको छ। मजदुर विरोधी गतिविधि अब सफल हुनुहुन्न। किन? नेपालको चिया श्रमिकहरूलाई आन्दोलित हामी तिनटै युनियनले गरेको छौँ। हाम्रो तिनटै युनियनको केन्द्रीय महासङ्घले आज चिया श्रमिकको आन्दोलनलाई मध्यनजर गरेर देशव्यापी र उचित निष्कर्षमा पुगाउने र परिणाममुखी सङ्घर्षमा पुगाउने उद्घोष गर्नुभएको छ। त्यसैले अब हाम्रो आन्दोलन अब सरलबाट जटिलतिर जाँदैछ। कठोर सङ्घर्ष गर्न हामी बाध्य छौँ, कडा आन्दोलन गर्न हामी बाध्य छौँ। सबै खालका श्रमिकहरूले चिया श्रमिकलाई हदै खालको ज्यादती र हदै खालको शोषण दमन गरेको हुनाले अब यस्ता खालका चिया व्यवसायीहरू जबकि मुठीभर जसको 12वटा दर्जनौँ कारखानाहरू छन्, ठुल्ठुला कारखानाहरू छन्, 50-60 हजार काँचो पत्ती कच्चा पदार्थ पेलेर तयारी चिया बनाउनुहुन्छ भने एकातिर सानो किसान मझौला किसानहरूले हामीले थाहा पायौँ अस्ति 500 केजीदेखि 5000 केजीसम्म हामी चाहिँ चिया व्यवसायी, हामी सकारात्मक छौँ, हामी चिया श्रमिकको आधारभूत कुरा दिन्छौँ। अरूतिर 517 छ, हामीलाई 385 दिन कुनै पनि भारी कुनै पनि बोझ छैन भनेर केही व्यवसायीहरूले हामीलाई सूचना गरेका छन्, जानकारी गरेका छन्। तर के गर्नु, ठुला बनाउँदाहरूले, ठुल्ठुला कारखाना बनाउँदाहरूले हामीलाई खबरदार लागू गर्लास्, पहिला हामीलाई सरकारले दिने कुरामा प्रश्न होस् अनि हामी विचार गर्छौँ भन्नुभएको छ। के हो विचार गर्छौँ भनेको? ती तीन पुस्ताले काम गरिसक्यौँ, बाजेले पनि भोकै तिर्कै काम गर्नुभयो, बुवाले पनि गर्नुभयो, त नातिले पनि गर्दै हुनुहुन्छ भने अब आशा छ हामीहरूलाई त्यही न्यूनतम वेतनमा हामीले काम गर्नुपर्ने बाध्य भएर यो हाम्रो बाध्यता हो कि हाम्रो रहर हो? मलाई लाग्छ हाम्रो यो बाध्यता नै हुन सक्छ। हामीलाई श्रम कानुनको बारेमा थाहा नहुन सक्छ, संविधानले दिएको अधिकारको बारेमा थाहा नहुन सक्छ, ट्रेड युनियन अधिकारको बारेमा थाहा नहुन सक्छ, श्रम नियमावलीको बारेमा थाहा नहुन सक्छ, श्रम सम्बन्ध समिति व्यवस्थापक र श्रमिकको संयुक्त समिति समस्या उद्योगमा आयो, मजदुरको व्यवस्थापक आयो, तत्काल समाधान गर्नको लागि त्यसले एउटा बाटो खोलेको छ, त्यसको उचित श्रम अभ्यासको परिकल्पना गरेको छ, त्यो पनि छैन। दुर्गम ठाउँमा जहाँ श्रमिकहरूले किने खाने दाल चामल लगायत खाद्य पदार्थ छैन भने सर्वसुलभ दाममा चाहिँ त्यहाँ पसल खोलिदिनुपर्छ भनेको छ, त्यसको व्यवस्था छैन। औषधि उपचार प्राथमिक तहको गर्नुहोस् भनेको छ, त्यसको व्यवस्था छैन। अनि यस्तो कार्यक्रमहरू जहाँ हामी 100-150 भेला हुन्छौँ, त्यहाँनिर कुनै तालिम सम्बन्धी होस्, बगानको काम सम्बन्धी होस्, अथवा कुनै पनि प्रतिष्ठानमा समस्या आउँदाखेरि होस्, चाहे त्यो श्रमिकको चाहिँ क्षमता वृद्धिको सन्दर्भमा होस्, चाहे त्यो उनीहरूको मनोरञ्जनको कुरा होस्, चाहे कुनै पनि मजदुर सभा गर्ने होस्, यस्तो कार्यक्रम गर्ने कुनै पनि भवन छैन। त्यस्तो कार्यालयको, युनियन कार्यालयको परिकल्पना गरेको त्यसको पनि व्यवस्था छैन। यी सबै कुराहरू कानुनमा व्यवस्था गरिएका छन्। त आज किन कानुन उल्लङ्घन गरिँदैछ? किन कानुन मानिँदैन? मानिँदैन भने उहाँहरूले आफ्नो भनाइ प्रश्न राखेर आउनुपर्छ कि हामी कानुन मान्दैनौँ भनेर। कुनै पनि चिया व्यवसायी यसरी आउनुपर्छ, अन्यथा श्रम कानुन आएको 74 सालको भदौ 19 गते हो भने आज 2 वर्ष पुग्नै लाग्यो। चित्त बुझेको थिएन भने उहाँले रिट निवेदन हाल्नु पर्थ्यो, मुद्दा हाल्नु पर्थ्यो सरकारलाई। उहाँको सुख सुविधा हामीले मागेको छैनौँ। त्यही न्यूनतम वेतन पनि कार्यान्वयन भयो भने हामीले पनि एक पेट खाना लाउन सक्ने हुन्छ कि भनेर मैले आशा गरेको। अब त्यही लिनको लागि पनि हामीले आज 17औं दिन भयो, भोलि 58औं दिन हुन्छ। दिन गन्ती गर्दै जाने हो भने 30औं दिन, 60 दिन, 100 दिन हुनसक्छ, 6 महिना वर्ष हुनसक्छ। किनकि यो आन्दोलन नेपालको श्रम 2074 सामाजिक सुरक्षा ऐन 74 कार्यान्वयन गर्ने आन्दोलन हो। त्यसैले यो आन्दोलनले हामी सबैको हित रक्षा, हाम्रा सामाजिक सुरक्षा, हाम्रो औषधि उपचार, नानीहरूको पढाइ, सुत्केरीको व्यवस्था, प्रसुति बिदा, घर बिदा यावत कुराहरूलाई चाहिँ चित्तबुद्ध ढङ्गले श्रम कानुनमा समेटेको छ। त्यसैले हामीले जोड गरेर भनेको। तर आज हामी सुन्दैछौँ केही बगानमा केही लट्ठेतहरू, केही दादाहरू, केही कुण्डलीहरू, कानुन नियम नमान्नेहरू, मुठीभर व्यक्तिहरूलाई काम जानुस् 300 रुपियाँ दिन्छु, बाँकी 80 रुपियाँ पछि दिन्छ भनेर सम्झौता पनि नगरेर हैन काममा लट्काएको कुराहरू छन्। अघि चर्चा भयो। यो चाहिँ हाम्रो चिलिमकोटको व्यथा हो, यो सोक्तिम र चिलिमकोटको व्यथा हो। यो जहाँ जहाँ चिया श्रमिक छ, चिया उद्योग छ, त्यहाँ त्यहाँ यो उनीहरूले लागू गर्छन्, षड्यन्त्र गर्छन्। षड्यन्त्रकारीहरूको कामै धर्मै त्यही हो। त्यसैले उनीहरूप्रति पनि हामी सजग र सतर्क रहने र हामीले जायज मागलाई पुरा गर्नको लागि जस्तो सुकै आन्दोलन गर्न पनि पछि पर्नु हुँदैन। हामी धेरै पछि पर्यौँ। हामीले जुन खालको आन्दोलन गर्नु पर्थ्यो त्यो खालको आन्दोलन विगतमा गर्न सकेनछौँ। अब गर्नुपर्छ भन्ने मान्यता हामी संयुक्त तिनटै युनियनको चाहिँ ऐक्यबद्धता, एकता, त्यसमा विचार दृष्टिकोण सबै मिलेको छ।
र नेपाल सरकारले 2075 साल साउन 1 गतेदेखि चिया बगानमा काम गर्ने श्रमिकहरू न्यूनतम ज्याला 385 तोकेर राजपत्रमा उल्लेख भएको छ र त्यसमा नेपाल सरकारले 2048 सालको श्रम ऐनलाई संशोधन गरेर 2074 सालमा नयाँ श्रम ऐन चाहिँ जारी गरेको छ र त्यो श्रम ऐन पनि कार्यान्वयन हुनुपर्यो र न्यूनतम पारिश्रमिक हाम्रो चिया मजदुरको न्यूनतम पारिश्रमिक 385 कार्यान्वयन हुनुपर्यो भनेर हाम्रो चाहिँ 2075 साल चैत 17 गतेदेखि हामी आन्दोलनमा उत्रिरहेका छौँ।
ए हजुर, भनेपछि अब के छ त वार्ता छलफल कसरी चल्दैछ यहाँहरूको?
अब हामीसँग चाहिँ त्यस्तो वार्ता छलफल केही पनि चलेको छैन र हाम्रो केन्द्रीय नेतृत्वहरूसँग के कसो छ हामीलाई थाहा छैन र हाम्रो चाहिँ आन्दोलन अझै चाहिँ सशक्त ढङ्गले चाहिँ अगाडि बढाउने हाम्रो चाहिँ निर्णय भएको छ, जस अन्तर्गत भोलि चाहिँ हाम्रो बिर्तामोडमा बृहत कार्यक्रम हुँदैछ र सरकारले पनि उद्योगीहरूको मागलाई चाँडोभन्दा चाँडो सम्बोधन गरेर चिया मजदुरले पाउने न्यूनतम सेवा सुविधाको लागि सरकारलाई पनि हामीले चाहिँ अनुरोध गर्नुपर्ने देखिन्छ।
यहाँको मजदुरहरू के भन्दै हुनुहुन्छ?
हामी अन्तिम समयसम्म सङ्घर्ष गर्छौँ, पानी पिएर सङ्घर्ष गर्छौँ, तर यो आन्दोलन हामी सफल पार्छौँ भन्ने उहाँहरूको चाहिँ।
स्थानीय सरकारहरूको रेस्पोन्स के छ भनाइहरू?
उहाँहरूले सामान्यतया लबिङ चाहिँ गरिराख्नु भएको छ, तर खासै प्रभावकारी ढङ्गको भएको जस्तो लागेको छैन।
मेरो शुभ नाम गोमा प्रधान हो। म एकाइ कमिटीको उपाध्यक्ष हुँ। आन्दोलन त अहिले अब कडा भइरहेको छ। हामीले मागेको अब सरकारले तोकेको ज्याला मागेको हामीले त्यो दिएको छैन।
हजुर हजुर, चर्किरहेछ है।
हामीलाई गाह्रो छ, अहिले आन्दोलन चर्किरहेको छ। हजुर
हजुर, अब सूर्योदय टी एसोसिएसन छ नि जुन, उसले त हिजै पत्रकार सम्मेलन मार्फत घोषणा गरिसकेको छ होइन, चाहिँ न्यूनतम जुन श्रम ऐनले तोकेको छ त्यो ज्याला दिने भन्ने होइन, तर यो कन्याम निगमले चाहिँ अब अहिलेसम्म पनि घोषणा गरेको छैन।
हजुर हजुर।
अब यहाँहरूको अपेक्षा के छ?
हामीलाई लागु हुनैपर्छ, घोषणा हुनैपर्छ, हाम्रो पनि न्यूनतम ज्याला हामीलाई हुनैपर्छ भन्ने छ।
हजुर हजुर हजुर, भनेपछि सम्पूर्ण व्यक्तित्वहरूलाई के आह्वान गर्नुहुन्छ तपाईँ?
हामीलाई सरकारले तोकेको ज्याला सबैले खोजेर दिनैपर्छ।
मागहरू राज्यले तोकेको 75 सालको साउन 1 गतेदेखि लागू हुने गरी 385 हो, 385 कार्यान्वयन हुनुपर्छ र सामाजिक सुरक्षा ऐन कार्यान्वयन हुनुपर्छ र श्रमिकहरूलाई सामाजिक सुरक्षा अन्तर्गत सूचीकृत गर्नुपर्छ र श्रम ऐन कार्यान्वयन गरेर श्रमिकहरूलाई गएको चाहिँ अब 8.5 महिनाको 23,540 भन्दा बढी छ, त्यो तुरुन्तै उपलब्ध गराउनुपर्छ भन्ने माग छ।
हजुर, भनेपछि जम्मा चाहिँ पर डे श्रमिकहरूको जस्तै 427को कुरा नि आएको थियो होइन, मुख्य चाहिँ कति हो पाउनुपर्ने ज्याला?
पाउनुपर्ने चाहिँ अब प्रत्येक श्रमिकले 517 हो, तर 517 चाहिँ चिया क्षेत्रमा चाहिँ अब कार्यान्वयन गर्न सक्दैनौँ भनेर चिया व्यवसायीले भनेपछि राज्यले अब 385 तोकेको छ त्यो न्यूनतम वेतन, त्यही पनि आज कार्यान्वयन भएको छैन। चिया श्रमिकहरू अत्यन्तै दुखी छ 385 पनि नपाउँदा।
हजुर हजुर, अब के छ त तपाईँहरूको वार्ता छलफल कसरी चल्दैछ?
वार्ता छलफल हामीले पटक पटक भन्यौँ, वार्ता छलफल सम्बन्धित निकायलाई र व्यवस्थापकलाई, चिया उद्योगीलाई र राज्य सरकारलाई पनि भन्यौँ, तर वार्ता कहिल्यै पनि बोलाइएन र वार्ता बोलाउनको सट्टा उल्टी चिया श्रमिकहरूलाई चाहिँ हतोत्साहित गर्ने, तालाचाबी बुझाइदिन्छौँ, के खान्छौ, कारवाही गर्छौँ जस्ता कुराहरू गरेर आज हजारौँको जागिर खाने काम चाहिँ चिया व्यवसाय उद्योगीले गरेको छ।
हजुर, अब राज्यसँग यहाँहरूको के वार्ताको लागि राज्यले बोलाउँदैछ कि के हुन्छ, तपाईँहरूको संवाद चाहिँ के छ?
हामीलाई राज्यले वार्तामा बोलाउँदा पनि हामी वार्ता गर्न तयार छौँ, चिया व्यवसायीले बोलाउँदा पनि हामी वार्ता गर्न तयार छौँ। वार्ता गरेरै 5-7वटा बगान यो इलाम पहाडी साइडमा खुलेको छ भने अस्ति अब 2 गते पनि तपाईँको चाहिँ राष्ट्रिय झापामा 3टा बगानमा चाहिँ वार्ता गरेर आज काम सुचारू भएको छ। सबै दिने, श्रम कानुन कार्यान्वयन गर्ने, सामाजिक संरक्षण कार्यान्वयन गर्ने, 385 पनि कार्यान्वयन गर्ने, ब्याकडेटको पैसा जो 8.5 महिनाको 23,500 हुन्छ त्यो पनि दिने भन्ने सहमति भइसकेको छ।
ए अब भने सहमति नै भइसक्यो भने त अब आन्दोलनको के जरुरी?
होइन, त्यो चाहिँ अब प्रतिष्ठान स्तरले केही उद्योगीहरूले आफ्नो इमान्दारिता तदारुकता देखाएर गरेका छन्, तर गर्नुपर्ने चिया व्यवसायहरू चाहिँ लगभग ठुला मझौला गरिकन 175वटा भन्दा बढी छन्, साना मझौला गरिकन झन्डै 500वटा जति छन्।
हजुर,
त्यसो हुनाले सबैले कार्यान्वयन गर्नुपर्छ र सबै श्रमिकलाई 385 कार्यान्वयन हुनुपर्छ र योगदानमा आधारित सामाजिक सुरक्षामा चाहिँ सूचीकृत गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग छ।
अबको थप आन्दोलनको कार्यक्रम?
हाम्रो आन्दोलन कार्यक्रम हामी भोलि 8 बजी बस्दैछौँ, महासङ्घ र केन्द्रीय कमिटी, र भोलि नै तयार हुन्छ। हामी दोस्रो चरणको आन्दोलन भोलि समापन गर्छौँ भोलि 12 बजी, र तेस्रो चरणको आन्दोलन हामी भोलि त्यही कार्यक्रममा बिर्तामोडमा उद्घोष गर्छौँ।
यो कन्याम चिया स्टेटमा अहिले हामी छौँ होइन, यहाँको प्रशासनले चाहिँ यहाँका मजदुरहरूको श्रमिकहरूको माग पुरा गर्नको लागि के छ, कस्तो तदारुकता देखाउँदैछ?
त्यस्तो खालको तदारुकता देखाएको चाहिँ हामीलाई थाहा छैन। उल्टी बरु श्रमिकहरूलाई चाहिँ आतङ्कित बान्ने, झापाको श्रमिकहरूलाई इलाम सरुवा, इलामको श्रमिकहरूलाई चाहिँ झापा सरुवा, परिवारमा फाटो ल्याउने कामहरू चाहिँ षड्यन्त्र भइरहेको छ। यो चाहिँ कानुन उल्लङ्घन गरेर उनीहरूले चाहिँ अपराध गरिरहेका छन्। उहाँहरूलाई चाहिँ कारबाही हुनुपर्छ कानुन त।
कतिको आशावादी हुनुहुन्छ यहाँहरूको माग पुरा होला भन्नेमा?
हाम्रो माग पुरा हुन्छ, हामी ज्यादै आशावादी छौँ। हाम्रो माग त्यत्रो धेरै पनि छैन, हाम्रो माग चाहिँ न्यून हो, सामान्य हो, आधारभूत माग छ। हामीले त्यत्रो उच्च कोटिको माग, जीवन वेतनको काम, उचित वेतनको काम हामीले गरेका छैनौँ। त्यो दिन आउला सायद।